मलाई चाहिँ यो कुरा कसैले भनेन है। अनि जापान आइसकेपछि होइन, मैले चाहिँ यो पाँचवटा गल्ती गरेको। अब सुरुमा चाहिँ सोद्धाखेरि सबैले मलाई त्यस्तै भन्थ्यो, केही छैन ठिक छ भनेर, तर चाहिँ रियालिटी कुरा होइन, जापान आइसकेपछि मैले चाहिँ थाहा पाएँ र यो मैले पाँचवटा गल्ती गरेको। म सोच्थेँ जापानमा काम सजिलो रहेछ, तर रियालिटी एकदम हार्ड र स्ट्रेसफुल रहेछ। अर्को पैसा चाँडै पाउँछ र चाँडै कमाउन सक्छ है, यस्तो चाहिँ मेरो भनाइ थियो, मेरो सोच थियो होइन। तर चाहिँ यता आइसकेपछि पैसा नि आउँदैन भन्ने कुरा होइन, आउँछ है, तर चाहिँ पैसा चाँडै आएर पनि होइन, यसमा चाहिँ स्टुडेन्टहरूलाई लिमिट हुन्छ के। अनि अर्को ह्यान्ड क्यासको कुरा पनि आउँछ, जुनमा ह्यान्ड क्यासमा सबैले चाहिँ पाउने होइन, कसैले पाउँछन् कसैले पाउँदैन। यो भन्छ 50-50% कुरा आउँछ नि त, त्यस्तोमा आउँदो रहेछ। यो चाहिँ ह्यान्ड क्यासमा कुरा भन्दाखेरि अर्कै क्याटेगोरीमा आउने रहेछ, जसमा चाहिँ हाल्नै मिलेन कि त्यो कुरा हो। सो यो कुरा अब नगरौँ, ह्यान्ड क्यासकै कुरै नगरौँ, यो चाहिँ हाम्रो रियालिटी कुरा के रहेछ त्यो चाहिँ कुरा गर्छु। मलाई चाहिँ सुरु सुरुमा जापान नेपालमा हुँदाखेरि धेरैले मलाई के भनेको थियो भन्दाखेरि ल्याङ्ग्वेज नभए पनि होइन, अब कतै कतै अलिअलि बोलेपछि पाइन्छ भनेर होइन। तर जापानमा अब कामको त अभाव रहेछ धेरै, जसको धेरै राम्रो ल्याङ्ग्वेज उसलाई चाहिँ पाउँछन् चाँडो र अत्यधिक मात्रामा। ल जसको ल्याङ्ग्वेज छैन भन्दाखेरि त अलिक गाह्रै पऱ्यो उसलाई। सेम मलाई पनि सुरुमा त्यस्तै भयो। मैले अलमोस्ट धेरैमै आफैले गरेको थिएँ होइन, धेरै ठाउँ गरेको, इन्टरभ्यू फेल, सबमा रिजेक्ट गर्यो मलाई। त्यसपछि तर आफैले गरेको, त्यसपछि पछि चाहिँ मैले पाउन चाहिँ पाएँ, तर अलिक कठिनाइ देखा र अर्को चौथो नम्बरमा छ रुम सेयरको प्रब्लम। यो रुम सेयर प्रब्लम होइन धेरै रहेछ इम्पोर्टेन्ट के। अब इचिबान भनौँ न, इचिबान निहोङ्गो भन्छ, इचिबान सबभन्दा माथि लेभलको प्रब्लम रहेछ। अगर यसमा चाहिँ रुल्स फलो गरेन भने धेरै नै कठिनाइ, धेरै नै प्रेसर र धेरै नै टेन्सन पनि हुँदो रहेछ कि डिप्रेसनमा तिमी जान्छौ त्यस्तो खालको हुन्छ है। किनभने रुम सेयरमा भन्दाखेरि यसको कस्तो हो, दुईजना छ भन्दाखेरि आफूसँगै आएको साथी छ भने ठिक छ, छैन भने नयाँ साथी छ भन्दा उसमा प्रब्लम, फोहोर फाल्नेमा प्रब्लम, राम्रोसँग के अरे केयर गरेन भने त्यसमा नि प्रब्लम, सफा गरेर क्लिन गरेन भने रुमसुमहरू टाइम टाइममा त्यसमा नि प्रब्लम, र फोहोर फाल्ने टाइममै दिन हुन्छ, त्यो दिन र त्यो समयभन्दा पहिला नै राख्नुपर्छ, त्यसमा नि प्रब्लम, त्यसमा नै धेरै गाह्रो। सो यो कुराहरू चाहिँ र जापानमा होइन धेरै जसो आएपछि होइन मेन्टल प्रेसरमा जान्छ। I don't know यो किन गर्छ, यो चाहिँ मैले आफूले बुझेको र पनि आफूले पनि मैले एउटा भनौँ न एक्सप्रेसन हुन्छ नि, त्यो चाहिँ मैले चाहिँ बुझेँ, एक्सपिरियन्स भनौँ न, जुन मैले आएपछि बुझेको रहेछ। मेन्टल प्रेसरमा जान्छ मान्छे, लोन्ली फिल गर्छ जब यता आइसकेपछि। किनभने रिजन भनिदिन्छु एक दुईवटा कुराहरू, घरको छुट्टै लोनमा आएको हुन्छ उसको प्रेसर, अनि अर्को चाहिँ रुममेट चाहिँ राम्रो पऱ्यो भने ठिक छ, राम्रो परेन भने त्यसमा नि प्रब्लम। तेस्रा राम्रो चाहिँ कामको प्रब्लम, राम्रो काम छ भने ठिक छ, छैन भने त्यहाँबाट बुझेन केही कुरा गल्ती भयो त्यसमा। अनि इम्पोर्टेन्ट अर्को ल्याङ्ग्वेजमा राम्रो क्लासमा जाँदाखेरि अब गाह्रो ल्याङ्ग्वेज हो, गाह्रो ल्याङ्ग्वेजमा बुझ्न गाह्रो भयो, फेल भयो भने त्यसमा नि प्रब्लम। र सबभन्दा इचिबान भन्दाखेरि रुम सेयर, तिम्रो रुम पार्टनर को हो भनेर कस्तो खालको हो त्यसमा नि रहेछ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ रुम पार्टनर भयो, त्यो चाहिँ राम्रो भयो भने ठिक छ, राम्रो भएन भने मान्छे चाहिँ प्रेसरमा एकदमै हुन्छ के। किनभने भन्छ नि घरमा चाहिँ घरको मान्छे सब राम्रो छ भन्दा पनि बाहिरको मान्छेले कस्तो हो जस्तो होस् नो प्रब्लम, त्यस्तै हो कि रुममेट पनि त्यस्तै खालको हो। यदि तिमी पनि अब जापान आउन लागेछौ र अथवा आउन खोजिरहेछौ भन्दाखेरि होइन, तिमी मलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर र म तिमीलाई काम कसरी पाउँछ जापानमा होइन एकदम इम्पोर्टेन्ट त्यो म कसरी हो भन्दाखेरि म टिप्नी तिमीलाई भनिदिन्छु, एउटा टिप्स भनिदिन्छु, यो तरिकाले तिमी चाहिँ काम पाउने हो है। सो गाइज आजको लागि यति नै हो र फलो गरेर राख्नु है मलाई।